बर्दो थोडोल सम्बन्धी जानकारी दिने क्रममा फेरि पनि यहाँहरूलाई यस भागमा स्वागत गर्दछु। आज यस भिडियो मार्फत 8औं शताब्दीमा गुरु पद्मसम्भवले रचना गर्नुभएको ग्रन्थ बर्दो थोडोल छेन्मो अर्थात् अन्तर्भाव श्रावणमा विमुक्ति नामक ग्रन्थ, जुन चाहिँ महयानी बौद्ध मार्गीहरूको मृत्यु संस्कारको आधारभूत ग्रन्थ पनि मानिन्छ। आज सोही ग्रन्थ सुनाउने विधि अथवा वाचन गर्ने विधि सम्बन्धी जानकारी प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धिले। बर्दो थोडोल छेन्मो अर्थात् अन्तर्भाव श्रावणमा विमुक्ति नामक यस ग्रन्थमा मुख्य छिखाइ बर्दो अर्थात् मृत्यु अन्तर्भाव, दोस्रो छ्योङी भर्दो अर्थात् धर्मता अन्तर्भाव, तेस्रो सिपा भर्दो अर्थात् भाव अन्तर्भाव गरी जम्मा मुख्य तीनवटा भागमा विभाजन गरिएको छ। जसमध्येमा पहिलो छिखाइ भर्दो होसल मोटोपानी अर्थात् मृत्यु अन्तर्भाव प्रवसर परिचय गर्ने विधि अथवा सुनाउने विधि यस प्रकार रहेको छ। कुनै पनि व्यक्ति अबको केही समयभित्र मृत्यु हुने निश्चित छ र उसको बाहिरी सास टुटिएको छैन र सास जानलाई एकदमै गाह्रो भइराखेको छ, घिटी घिटी परेर बाहिरी सास जानलाई एकदमै साह्रो भइराखेको छ भने सो समयमा उक्त व्यक्तिलाई तथागत शाक्यमुनि बुद्ध बित्नु भएको जुन मुद्रा आसन छ, जसलाई हामी सिंहासन मुद्रा आसन भनिन्छ, सो आसनमा उक्त व्यक्तिलाई राख्नु पर्दछ। त्यसपछि सबसे उत्तम आफ्नो चावैलामा अर्थात् मूल गुरुबाट, त्यो नि सम्भव नभएमा छोग्यु चिक्पी सेङ्गेन अर्थात् वंश एकै सन्त कल्याण मित्र गुरुबाट, त्यो नि सम्भव नभएमा थामछिक चिक्पी छेड्रोक अर्थात् वचनबद्ध धर्ममित्रबाट, त्यो पनि सम्भव नभएमा एकजना दक्ष लामा गुरुबाट बर्दो थोडोलको पहिलो भाग छिखाइ बर्दो अर्थात् मृत्यु अन्तर्भावको पाठहरू, त्यो भित्रको शब्दहरू स्पष्ट रूपमा उच्चारण गर्दै मृतकको छेउमा गएर अथवा मृत्यु हुन लागेको व्यक्तिको छेउमा गएर शब्दहरू स्पष्ट रूपमा उच्चारण गर्दै ठुलो स्वरले कानको छेउमा सुनाउनु पर्दछ। यो क्रम कम्तीमा 3 चोटि नभए 7 चोटि अथवा सोभन्दा धेरै पनि सुनाउन सकिन्छ। 3 चोटि अथवा 7 चोटिसम्म बर्दो थोडोलको पहिलो भाग छिखाइ भर्दो अर्थात् मृत्यु अन्तर्भावको भाग यसरी सुनाउनु पर्छ भनेर उल्लेख गरिएको छ। त्यसपछि उक्त व्यक्तिको बाहिरीको सास टुटेर मृत्यु भइसकेपछि उक्त लासलाई कसैले पनि जथाभावी नछुइकन यथास्थानमै राखेर जति सक्दो चाँडो एकजना दक्ष लामा गुरुबाट फोहको कार्य गराउनु पर्दछ। 24 घन्टाभित्रमा जति सक्दो चाँडो फोह कार्य गराउनु पर्दछ। सम्भव भएसम्म फोहको कार्य नजिकबाट गराउन सकिन्छ भने त्यो सम्भव नभएमा टाढैबाट पनि मृतकको फोह गराउन सकिन्छ। यसरी फोहको कार्य गराइसकिसकेपछि अर्को गर्नुपर्ने कार्य भनेको सिन्ची, जुन चाहिँ बौद्ध ज्योतिष पात्र रहेको छ, मृत्यु भइसकेपछि उक्त व्यक्तिको नामबाट हेरिने जुन पात्र रहेको छ, सो पात्रले के गर्छ भन्दाखेरि मृत्यु भएको लासलाई कुन कुन वर्गको व्यक्तिले लासलाई छुन मिल्छ, कुन कुन वर्गको व्यक्तिले लासलाई छुन मिल्दैन, यो कुरा पनि सम्पूर्ण बौद्ध ज्योतिष पात्र सिन्चीले निर्धारण गरिन्छ। र त्यसपछि मृत्यु भएको मृतकको लास कुन दिन दाह संस्कार गर्ने, कतिखेर दाह संस्कार गर्ने, बार, नक्षत्र, समय, घडी सम्पूर्ण बौद्ध ज्योतिष पात्र सिन्चीले निर्धारण गर्छ र सोही अनुसार हामीले लासहरू दाह संस्कार गर्नुपर्ने हुन्छ। र यो दाह संस्कार सम्बन्धी भिडियो योभन्दा अगाडिको भिडियो मैले बनाएको छु, सो भिडियोको लिङ्कमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी बर्दो थोडोलको पहिलो भाग छिखाइ भर्दो अर्थात् मृत्यु अन्तर्भावको पाठहरू उक्त व्यक्तिलाई सुनाउँदाखेरि के फाइदा हुन्छ भन्दाखेरि मृत्यु हुन लागेको समयमा उसलाई के कस्तो महसुसहरू हुन्छ, के कस्तो दृश्यहरू उसले देख्नेछ, ती दृश्यहरू कुन रूपमा आउनेछ भन्ने कुरा र बाहिरी सास टुटेर मृत्यु भइसकेपछि ती दृश्यहरू कुन रूपमा आउनेछ, कुन रूपमा महसुस गर्न पाउनेछ, कुन तरिकाले देख्नेछ, कुन तरिकाले उसले महसुस गर्नेछ भन्ने कुरा सम्पूर्ण कुराहरू बर्दो थोडोलमा उल्लेख गरिएको छ। र ती कुराहरू यदि उसले सरल तरिकाले बुझ्न सकेर, जान्न सकेर र ती प्रकाशहरूमा, ती दृश्यहरूमा उसले लीन हुन सकेमा पहिलो चरणबाटै, मृत्यु भएको पहिलो चरणबाटै उसले मोक्ष र मुक्ति पाउन सकिन्छ भनेको छ। कसरी भन्दाखेरि मृत्यु हुन लागेको समयदेखि र बाहिरी सास छुटेर मृत्यु भएको केही समयपछि अथवा मृत्यु भइसकेपछि उसलाई धर्मकायहरू, बुद्ध बोधिसत्वहरू एक धर्मकायको रूपमा विभिन्न प्रकाशको माध्यमद्वारा, विभिन्न दृश्यहरूको माध्यमद्वारा उसलाई दर्शन दिन आउने हुन्छ। यदि सो समयमा उक्त दृश्यहरूलाई मृत्यु भएको व्यक्तिको आत्मा अथवा चेतनाले चिनेर सो दृश्यमै लीन हुन सकेमा, सो दृश्यमै विलीन हुन सकेमा उसले मृत्यु भएको पहिलो चरणमै मोक्ष र मुक्ति अवश्य नै पाउँछ भनेर ग्रन्थमा उल्लेख गरिएको छ। यदि उसले मृत्यु भएको पहिलो चरणमै ती दृश्यहरू आफू अगाडि आउँदाखेरि चिन्न सकेन र मोक्ष र मुक्ति पाएन भने दोस्रो चरणमा फेरि उक्त व्यक्तिलाई सोही प्रकारको दृश्यहरू आउने गर्दछ, ती दृश्यहरू उसले देख्ने गर्दछ र त्यतिखेर फेरि बर्दो थोडोलको पाठहरू दोस्रो चरणमा सुनाउनु पर्छ भनेर उल्लेख गरिएको छ। दोस्रो चोटि धर्मकायको परिचय दिने विधि यस प्रकार रहेको छ। सुनाउने समय बाहिरी सास टुटेर मृत्यु भइसकेपछि शुद्ध अशुद्ध कर्मको नाडीले दायाँ बायाँ काखी मुनिको कुनै एक द्वारबाट मन उछिटेर बाहिर निस्कँदा प्रष्टिन्छ र यसरी चेतना अथवा आत्मचेतना विज्ञान बाहिर निस्किसकेपछि उसलाई आफू मरेको हो कि जिउँदो हो भन्ने कुरा थाहा नै हुँदैन। त्यसपछि आफ्नो आफन्तजनहरूसँग उसले जीवित हुँदाखेरि जस्तो खालको सम्बन्ध देखिएको थियो त्यस्तै प्रकारको सम्बन्ध देख्न थाल्छ। छोराछोरी, नाता नातिनी हो कि अथवा श्रीमान श्रीमतीको सम्बन्ध हो कि काका काकीको सम्बन्ध हो कि आमा बुबाको सम्बन्ध हो कि मृत्यु हुनुभन्दा अगाडि जुन सम्बन्ध थियो उसले त्यस्तै प्रकारको सम्बन्ध देखिन्छ। मृत्यु हुनुभन्दा अगाडि जुन प्रकारको सम्बन्ध थियो उसले त्यस्तै प्रकारको सम्बन्ध देखिन्छ र उक्त मृत्यु भएको व्यक्तिको चेतना वा आत्मालाई हामीले देख्न सक्दैन। यस समयमा तीव्र कर्मको भ्रमहरू पनि उदाएको हुँदैन र यमराजको डर त्रास पनि उसको सामु आएको हुँदैन, सो महसुसहरू पनि उसले गर्न पाएको हुँदैन। यस बिचमा बर्दो थोडोलको छिखाइ भर्दोको जति पनि बाँकी पाठहरू छ स्पष्ट रूपमा वाचन गरेर सुनाइदिँदै परिचय गर्नुपर्दछ भनिएको छ। यसरी उक्त व्यक्तिलाई यस समयमा बाँकी रहेको बर्दो थोडोलको छिकाइ भर्दोको पाठहरू वाचन गरेर सुनाउँदाखेरि अन्तर्भावमा नचिन्ने भएका व्यक्तिहरूले पनि यस बेला यो घडीमा यसरी पाठहरू स्पष्ट रूपमा उच्चारण गरेर सुनाइदिएको खण्डमा उसले नचिन्ने निश्चित भएको छ भने तापनि चिन्न सकिन्छ भनेर ग्रन्थमा उल्लेख गरिएको छ। परन्तु जीवित हुँदाखेरि आफ्नो गुरुले धर्मकायको रूपहरू यस प्रकारको हुन्छ भनेर पहिचान गराएको भए तापनि अभ्यास कम भएको कारणले गर्दाखेरि सम्झिन नसक्ने हुन्छ। त्यसै कारणले सम्भव भए आफ्नो धर्मगुरु नभए धर्ममित्रबाट यी बर्दो थोडोलको पाठहरू वाचन गर्दै भर्दो थोडोलको पाठको माध्यमद्वारा उक्त व्यक्तिलाई सम्झाइदिनुपर्छ, सुनाइदिनुपर्छ भनिएको छ। यसरी सम्झाइदिने सुनाइदिने गरिएमा उसले भर्दो अर्थात् अन्तर्भावमै धर्मकायको स्वरूप दृश्यहरू ती चिनेर त्यसमै विलिन हुन सकिन्छ। यसरी विलिन हुन सकेमा उसले मोक्ष र मुक्ति पहिलो चरणको मृत्युबाटै उसले पाउन सकिन्छ भनिएको छ। अथवा मृत्यु हुँदाखेरि तीव्र रागले भ्रम पार्दा सो धर्मकायको दृश्यहरू सो धर्मकायलाई नचिन्ने सम्भावना ज्यादा हुन्छ। त्यसै कारणले अपवादको रूपमा यी बर्दो थोडोलको पाठहरू ती व्यक्तिहरूलाई जसरी पनि सुनाइदिनुपर्छ भनिएको छ। पहिलो मार्गको अभ्यास गरेको भए तापनि सम्भारशील भङ्ग भएको अथवा सम्भारशील नष्ट भएको र त्यस्तै गरेर चौई थाम्चिक न्याम्पा अर्थात् मूल समय भङ्ग भएको नष्ट भएको व्यक्तिहरू दुर्गतिमा पतन हुने सम्भावना ज्यादा हुन्छ। त्यस्ता खालको जातलाई, त्यस्ता खालको व्यक्तिहरूलाई बर्दो थोडोलको पाठ अनिवार्य रूपमा सुनाइदिनु पर्दछ भनेर ग्रन्थमा उल्लेख गरिएको छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर मृत्यु हुन लाग्दाखेरि बर्दो थोडोलको पहिलो भाग छिखाइ भर्दो अर्थात् मृत्यु अन्तर्भावको पाठहरू कसरी गरिनु पर्दछ, कुन समयमा वाचन गरेर सुनाइदिनु पर्दछ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। बाँकी जति पनि बर्दो थोडोलको भागहरू जस्तै दोस्रो नम्बरमा छेङ्गी भर्दो अर्थात् धर्मता अन्तर्भाव, तेस्रो नम्बरमा सिपा भर्दो अर्थात् भाव अन्तर्भावको जति पनि यी पाठहरू छ, यी पाठहरू पनि क्रमबद्ध रूपमा दिन प्रतिदिन 49 दिनसम्म सुनाउनु पर्दछ भनेर ग्रन्थमा उल्लेख गरिएको छ। र ती बाँकी जति पनि भागहरू छेङ्गी भर्दो अर्थात् धर्मता अन्तर्भाव र त्यस्तै गरेर सिपा भर्दो अर्थात् भाव अन्तर्भावको जति पनि बर्दो थोडोलको पाठहरू रहेको छ, ती पाठहरू एकपछि अर्को कुन दिनमा कुन समयमा कसरी सुनाउनु पर्छ भन्ने कुरा ग्रन्थमा स्पष्ट रूपमा बताएको छ। सोही अनुरूप यदि हामीले व्यावहारिक रूपमा लागू गर्ने हो भने विश्वभरि छरेर बसेका महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार एकरूप रूपमा आउने देखिन्छ, एकरूप रूपमा आउन सकिन्छ। त्यसैले यी कुराहरू हामीले बुझ्न जरुरी रहेको छ। आज यस भिडियो मार्फत विशेष गरेर बर्दो थोडोलको पहिलो भाग छिखाइ भर्दो अर्थात् मृत्यु अन्तर्भावको पाठहरू कसरी कुन समयमा कतिखेर सुनाउनु पर्दछ पाठहरू र ती पाठहरू सुनाउँदाखेरि उक्त व्यक्तिलाई के कस्तो फाइदा हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी राख्ने कोसिस गरेँ। फेरि पनि अर्को भिडियोहरूमा यस्तै प्रकारको जानकारीमूलक शैक्षिकमूलक भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त नमस्कार, टसिदिले।